कति ल्याउनु भयो? ए आमा, यत्रो त खान्न नि। ती उठाउनु चाहिँ नबोलाउनु नि हौ मलाई चाहिँ, यति चाहिँ एकै हातले उठाइदिन्छु नि। हेरी अट्यो
सामान चाहिँ बिचमा परोस् न।
आँटिसक्यो नि। खै रामकुमार।
के यत्रो सानो ठुटामा चाहिँ छोडिदिएछ क्या। अनि यहाँ पहिलापट्टि पनि कोठा थियो दुइटा, के यस्तो बनाइदिएछ क्या। खाने बेलामा फेरि टोइलेट आयो तपाईँलाई चाहिँ। So hello everyone, welcome back to my new vlog. र आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन, एकदमै धेरै धेरै स्वागत छ है। र अनि मेरो यो भन्दा अगाडि लगाएको भिडियोमा जत्तिकै भ्युज गयो भने चाहिँ है, त्यसरी भिडियो बनाउनु पर्ने रमाइलो लाग्छ होइन। जे होस् त्यत्तिको साथ सपोर्ट चाहिँ दिनु पऱ्यो, तर भ्युज मात्र गयो क्या गाइजहरू, यसो लाइक कमेन्ट पनि हानिदिनु पऱ्यो हल्का होइन। त्यतिको चाहिँ साथ सपोर्ट देखाइदिनु होला प्लिज होइन। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र अहिले भनेको चाहिँ म घर जाँदैछु गाइजहरू है, घर जाँदैछु। र म यहाँ अघिदेखि नै भिडियो बनाऊँ भनेको, तर म चाहिँ के भयो के गर्दा के गर्दा होइन, के भयो के भयो, म यहाँ आइपुगेर मात्र भिडियो बनाउँदैछु। म चाहिँ यहाँ घर चाहिँ किन गएको भन्दाखेरि म चाहिँ त्यहाँनिर आज चाहिँ हाम्रो चाहिँ धान उठाउने अरे नि त, बिट्टा के के भन्छ जस त्यो गर्ने अरे, त्यही भएर म घर जाँदैछु घरमा सघाउनुको लागि। र म चाहिँ अहिले चाहिँ यहाँ बेसीमै काम गरेर भरे बेलुका मात्र माथि घर जान्छु। अहिले चाहिँ बेसीमै काम गर्ने अनि ठ्याक्कै घर जाने बेलुका। सक्नुहुन्छ यस्तो जङ्गल छ, म जाँदै गरेको बाटो चाहिँ टक्क लगाएर अगाडि पनि यस्तो जङ्गल होइन, जङ्गल उ त्यताउति चाहिँ घर छ है, यताउति यो शीतल छ। त्यो म चाहिँ किन अघि चाहिँ सुरुदेखि भिडियो बनाएन भने म यहाँ माथि आएपछि भिडियो बनाउनु पऱ्यो भनेको, त्यहाँसम्म अटोमा आएँ, त्यहाँदेखि ठ्याक्कै उता भिडियो बनाउने झर्नु पऱ्यो भनेको ठ्याक्कै दाजु भेटेँ, बाइकमा स्कुटीमा चढेर झरिगएँ क्या। अनि म यहाँसम्म चाहिँ दाजुले ल्याइदिनु भयो, अनि त्यो भएर त्यहाँदेखि उँधो चाहिँ हिँड्दै झर्दैछु म। अब पुग्नु पनि लाग्यो बेसी चाहिँ, घर चाहिँ निकै टाढो छ क्या, माथि छ, बेसीदेखि पनि 1 घन्टा जस्तो लाग्छ घर पुग्नुको लागि। त्यही भएर अब बेसीमै काम गर्ने, अनि बेलुका मात्र जाने काम गरिसकेर। सो गाइज यतिकै साथ सपोर्ट चाहिँ दिँदै गर्नु होला होइन। देख्नु सक्नुहुन्छ यो चाहिँ अस्तिको बाढीले चाहिँ त्यस्तो बनाएको छ क्या यहाँनिर चाहिँ। यो चाहिँ सानो खोल्सा मात्र थियो क्या, तर खोल्सा नै अहिले कत्रो बनाइदिएको छ। यहाँ देख्नु सक्नुहुन्छ यत्रो पुरा खोला जत्रो बनाइदिएको छ। यो ढुङ्गा खासमा यहाँनिर थियो क्या, उयो ढुङ्गासँग टाँसिएको थियो यो ढुङ्गा चाहिँ, तर यो ढुङ्गालाई चाहिँ यहाँ ल्याइदिएछ क्या। यहाँनिर बाटै थिएन, यो बाटै आधी नै लगिदिएको थियो, तर पनि फेरि यो चाहिँ नयाँ बाटो बनाएको हो क्या, त्यसपछि बाढीले लगिसकेपछि बनाएको बाटो हो होइन। त्यही भएर यहाँ देख्नुहुन्छ यस्तो हल्का बिग्रेको जस्तो पनि छ, पानीहरू छ होइन। किनभने यो बाटो त्यति बेलाको चाहिँ अलिक नजिक थियो क्या, यो खोलाभन्दा अलिक नजिक यतापट्टि थियो। अहिले चाहिँ यस्तो बनाइदिएको छ क्या हाम्रो चाहिँ बाढी अस्तिको पानीले चाहिँ यस्तो खतरा बनाइदिएको छ। म चाहिँ हाम्रो खेत आइपुग्नु आँटिसकेँ है। हाम्रो खेत चाहिँ उहाँ पारी छ होइन, यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले। यो हो हाम्रो खेत चाहिँ यहाँनिर भएको। यो गोठ छ नि, यो गोठ हल्का देखिरहेको, यो गोठ भएको चाहिँ हाम्रो खेत हो। तर धानै काटेको छैन क्या हो, ए धान काटिसक्नु भएको रहेछ। त्यहाँ छ होइन हाम्रो खेत चाहिँ। सो त्यहाँ देख्नु सक्नुहुन्छ बाढीले त्यत्रो सबै झापाको जस्तो बनाइदिएको छ क्या, खोलै पुरा भत्काइदिएर होइन। यत्रो बाढी आएको थियो क्या यो हाम्रो पुवा खोला भन्नेमा चाहिँ। यहाँ उहाँनिरको उतानिर घरहरू थियो, त्यो घरहरू पनि बगायो। अनि यताउति यहाँनिर यो खोल चाहिँ यत्रो बगेर आएको थियो होइन। अनि दाउराहरू यत्रो लिएको थिएछ, यस्तो बनाएको छ क्या बाटो। यहाँनिर बाटै थिएन, यहाँ फेरि खनेर बनाएछ अहिले। यहाँनिर त्यो हाइड्रोको पाइप थाम्ने त्यो उयो त बङ्गाइदिएको छ त्यहाँनिर, हेर्नु त त्यस्तो बनाइदिएको छ क्या। यत्रो यही खोल चाहिँ यत्रो आएको थियो होइन। यताउति सब रुखहरू कहाँदेखि बगाएर ल्याएको, अहिले यसरी लकडी सबै काटिसकेछ, उमाथि पनि थुपारेर आएको छ होइन। यस्तो छ क्या, यस्तो बनाइदिएको छ, झापा जस्तो बगर बनाइदिएको छ क्या यताउति। यो चाहिँ रुखहरू बगाएर ल्याएको हो क्या यताउति। यहाँनिर घर चाहिँ कहाँ थियो भने नि यहाँ थियो क्या घर, घर चाहिँ यहाँनिर थियो। यहाँको घर पनि बगायो, दुई तिनवटा घर, तिनवटा कि चारवटा घर थियो यहाँनिर। यो घर नि बगायो, यस्तो बनाइदिएको छ। यस्तो छ क्या, अब के भन्नु र, केही भन्नै छैन। यस्तो सबै बगाएर यस्तो बगर मात्र छ यताउति। यताउति चाहिँ खेत थियो, यताउति चाहिँ खोइ कहिले पोहोर परार कहिले पनि बाढी आएर यताउतिको खेत चाहिँ लगेको थियो, यहाँ रोप थिएन।
यता चाहिँ खेत थियो क्या, यहाँ चाहिँ घर भएको हो क्या, यो चाहिँ मेन घर भएको ठाउँ चाहिँ यहाँ हो। यता हुँदै चाहिँ लगभग होइन धानहरू सबैले काटिसक्नु भएछ। यहाँ देख्नु सक्नुहुन्छ मेरो पछाडि सबै धानहरू काटिसक्नु भएछ है। सबैजनाले काटेर चट्ट बनाएर राख्नु भएको छ यस्तो सब यताउति है। उपर चाहिँ बिटा लाउनु हुँदैछ जस्तो लाग्यो। अनि यस्तो छ खोला चाहिँ हाम्रो, यस्तो दामी देखिन्छ होइन। टक्क अब एउटा ड्रोन भए त ड्रोन सट हान्दा हुन्थ्यो होइन, एउटा सानो होइन छोटो मिठो सिनेमेटिक भिडियो चाहिँ हान्छ है गाइजहरू। यहाँ पनि अलिकति बाढीले चाहिँ क्षति गरेको छ है, हेर्नु होला होइन। उ त्यो उयो घर र उ त्यो फर्म, यो चाहिँ फर्म हो होइन, सुँगुर फर्म। त्यो फर्म पनि झन्डै बगाइदिएछ, यो घर पनि झन्डै बगाइदिएछ क्या। यो चाहिँ हाम्रै दाजुहरूको हो फर्म होइन, झन् बगाउनु चाहिँ बगाएन छ, तर एउटा एक हल गोरु कि के चाहिँ बगायो भन्नुहुँदै थियो। यहाँको पनि ठ्याक्कै यहाँनिर त रोड थियो क्या पहिला, ठ्याक्कै यहाँ रोड थियो, अहिले यस्तो भएको छ। हेर्नु न यति मात्र बाँचेछ क्या अलिकतिले, यो घर पनि होइन भने यो पनि लगिदिन्थ्यो। यस्तो छ के खोला फेरि यो होइन, यो बग्दै गरेको होइन, योदेखि यो बगेकोदेखि उतापट्टि थियो खोला, यतापट्टि आएर झन्डै त्यो फर्म पनि लग्दैछ, यो घर पनि झन्डै लग्दैछ। अहिले चाहिँ यहाँ कोही पनि बस्नुहुन्न कि क्या हो, घर पनि लग्दैछ भनेको त आधी त लगेकै रहेछ नि गाइजहरू, आधी होइन आधी चाहिँ लगेको रहेछ, आधी चाहिँ लगेको रहेछ यो घर पनि। के यत्रो सानो ठुटामा त छोडिदिएछ क्या। अनि यहाँ यतापट्टि पनि कोठा थियो दुइटा, के यस्तो बनाइदिएछ क्या। यो खोला चाहिँ उतापट्टि थियो, यस्तो भएछ। म यहाँ चाहिँ आएकै थिइनँ क्या, त्यो पहिरो गएपछि पनि इलाम गइहालेँ। यहाँ किचन चाहिँ बाँचेछ राम्रोसँगले, अनि धारा यता बनाउनु भएछ दाजुहरूले। यहाँ चाहिँ एकदम व्यवस्थित छ क्या, टोइलेट चाहिँ दामी छ। यो चाहिँ हाम्रो खेत हो होइन, म चाहिँ आइपुगिसकेँ। माथि को हो बसिराख्नु भएको रहेछ अघि आएर हाम्रो गोठमा। टक्क बल्ल बल्ल आइपुगेँ गाइजहरू। गर्मी धोबा ओ अन्त के छिटो आउनुभयो अनि तपाईँ त
भएन, म अनि 9:15मा हिँडेको, अनि माथि सचिवकोमा एकछिन बसेँ, त्यहाँदेखि
9:15मा हाम्रोमा आउनुभएको खेतला
अनि
कति बेला अघि आइपुग्नु भएको कि भर्खर
भर्खर भन्दा पनि झन्डै 10 मिनट लाग्यो होला यहाँ आएको।
बस ए यहाँ आएर बस्नुभएको?
हो,
ए ल, खोइ अनि हाम्रो घरको चाहिँ को आउनु भएको छैन?
खै आएको छैन, म सिधै उस्तै आउँदै रहेछ केटाहरू।
ए त्यहाँनिर दाजुहरू पनि आउनु हुँदो रहेछ, दाजु बाङ्गाहरू।
छ नि, थुप्रै छ नि, छन् त।
कति आज सकिन्छ हाम्रो?
मलाई के थाहा, मलाई थाहा छैन। म बिहान चिया खानु आएको थिएँ कि अघि बिहानै, अनि त्यहाँदेखि भनेर नि अब म खाली नै थिएँ।
ए अँ,
अनि यो बगरहरू हेर्दै हेर्दै म कति यो अस्ति बाढी गएदेखि आएकै छुइनँ त।
म पनि अहिले हेर्दै हेर्दै आएको नि, सबै लगेको रहेछ सबै।
आमामामा।
ल हामी चाहिँ अब काम गर्न थालिसक्यौँ है। यता हाम्रो दाजुहरू हुनुहुन्छ। ल यहाँ चाहिँ धान पनि कुट्नु थालिसक्नुभयो दाजु बाङ्गाहरूले। म चाहिँ अहिले बोक्दैछु होइन। यहाँहरू त आज पुरै सेफ्टी लगाएर गुन्डा जस्तो है। यहाँको म चाहिँ यहाँनिर धान ओसार्दैछु क्या, यो कुट्ने धानहरू उता बाँधेकोहरू यहाँनिर चाहिँ कुट्दैछौँ हामी। यता छौँ, अरू सबै पर बाँध्नु हुँदैछ। खाजा खानु जाउँ है दाजु बाङ्गाहरू। के गर्नु त हौ, अब केही गर्नु सकिँदैन।
युट्युब नहेरेको थुप्रो भयो, मानव भाइलाई यसो लाइक त गर्नुपर्छ भिडियो।
दाजुले त खोइ
टिकटकमा त गरिरहेको हुन्थेँ त म नि।
दाजुको कमेन्ट चाहिँ अहिले चाहिँ देख्नै छोडेँ मैले युट्युबमा चाहिँ, टिकटकमा पनि पो देख्नु छोडिसकेँ त
आउट मैले टिकटक युट्युब नहेरेको कति भइसक्यो।
होइन। अन्त कहिले काहीँ त अरू भिडियोहरू त देखिरहेको हुन्थेँ।
अनि आजभोलि गएर हेरेकै छुइनँ म। भरे तिम्रो खोजी खोजी सबै।
पहिला हाम्रो गाउँकोहरूले त धेरैजनाले हेर्नुहुन्थ्यो, अहिले त हेर्नु पनि हुँदैन।
म त तिम्रो भिडियो राम्रो लाग्छ लाग्दा यसो हेर्छु, कोही कोही बेला भेटिहाल्दाखेरि सबै फोल्डरै ए प्रोफाइलै हेरेर मजाले सोधेको तिमीलाई राम्रो सबै भनेको हो।
अब राम्रो छ भने चाहिँ टोइलेट खतरा छ नि तल टोइलेट, अनि खाने बेलामा फेरि टोइलेट आयो तपाईँलाई चाहिँ। त्यही घटाएर आउनु हुने। ल ल मजाले घटाएर आउनु है। हामी चाहिँ गएर खाँदै गर्छौँ। खाजा खाने टाइम भयो हाम्रो चाहिँ होइन। अब खाजा खानु जाँदैछौँ। अहिले काम गर्दा गर्दा गोलियो पनि, अब एकछिन रेस्ट गर्ने हो, खाजा खाने हो। पर छ अरू पनि। यहाँ चाहिँ हामी खाजा खान जाँदैछौँ। यताउति चाहिँ हाम्रो बाँध्ने टोलीहरू छ है। यताहरू यता हुनुहुन्छ हाम्रो दाजुहरू, बाँध्ने टोली चाहिँ यता। जस हामी चाहिँ यहाँदेखि ओसारेर त्यहाँ पर चाहिँ कुट्दै गरेको। खाजा खानुपर्ने चाहिँ यहाँनिर हो गोठमा। यहाँनिर बाँध्नु हुँदैछ, मम्मीहरू पनि हुनुहुन्छ होइन। उभिरहनु हुने दाजु, बाँधिसक्नुभयो? ल ल। आजको हाम्रो खेतला गाइजहरू, आजको हाम्रो खेतला चाहिँ यति है। यहाँसम्म छौँ, 10-15 जना छौँ।
त्यो सुरु गरिहाल्नु होइन भाइ।
कति ल्याउनु भयो? ए आमा, यत्रो त खान्न नि।
अब यो कहाँ खानु तिम्रो जुठो हो त नि।
भरे लास्टमा स्पेसल चिया गाई यो चाहिँ गाउँघरको एकदमै स्पेसल चिया।
मम्मी कहाँ छ भाइ? काठमाडौँ थियो, सक्नु भएन।
खाजा पनि खाइसक्नु लाग्यो होइन। यहाँनिर छ थोरै, उता खानु हुँदैछ अरूले खाजा।
दाजु चिया
सकिएको कि क्या हो नाना चिया त?
खाने भने त छ है।
होइन, म त नखाने भयो।
यति यति छ।
चढाउनु भयो नि यस्तो धुवाँ आउने गरी। ओ गाई चोरा, हामी चाहिँ खाजासाजा खाएर पनि अब काममा लाग्नु लाग्यो है। के डराउनु भएको? अहिले डढेर लाग्छ धान भएको धान पनि बाढीले अलिअलि रहिएको।
धान भनेको त नि भाइ,
हजुर,
यो त
मैले कहाँ राखेको थियो मेरो बाँध्ने? यहाँ कहाँ छोडे जस्तो लाग्छ। ए झन्डै डढेछ नि हौ मेरो बाँध्ने त। अब हाम्रो अजय सरले चाहिँ कति बोक्नुहुन्छ त?
यो एक काललाई त बोकिन्छ नि। कस्तो
एक काल्ला? आची एक काल्ला मात्रै?
यो कस्तो धानको जुत्ता हेरौँ न हौ, भलाइ
यो हो नि त बोकाइ भनेको चाहिँ यतिको हुनुपर्छ नि त बोकाइ भनेको चाहिँ। लु यहाँ कति मुठा बोक्नुहुन्छ त लु भन्नु न त।
यो त म त भनिहाल्छु नि, यो त यहीँ अहिले 8 मुठा त गइसक्यो।
8 मुठा 5 मुठा मात्र जाँदैछ यो त। म चाहिँ यहाँको उठाउँछु धान होइन। त्यही छ धान बोकाइ गइरहेको छ। दाजुहरू त्यहाँ पारी गएर कुट्नु थालिसक्नुभयो। सबजना काममा लाग्यो है। यति उठाउनु चाहिँ नबोलाउनु नि हौ मलाई चाहिँ, यति चाहिँ एकै हातले उठाइदिन्छु नि हेरी हो। यतिको चाहिँ हुनु पऱ्यो नि त अनि। खोइ त अनि म आउनै परेन त।
सहयोग गर्न आएको के गर्छ गर्छ।
यतिको चाहिँ हुनु पऱ्यो क्या मान्छे भएपछि नि। अझै यो मलाई यहाँ सुतेछ फेरि। त्यो त्यहाँ पर पुऱ्याउनु पर्ने गाइजहरू हामीले चाहिँ त्यहाँ पारी उहाँ कुट्नु हुँदैछ, त्यहाँ पुऱ्याउनु पर्ने यहाँदेखि बोकेर। यताको यो सब पुदोको बोकिसक्नु पर्ने, यताको चाहिँ बोकिसक्यो। अब उतापट्टि बाँध्नु जानुभयो होला अरू। हामी चाहिँ अब यता लाठे खाल चाहिँ यता यो गर्दैछौँ। अब चाहिँ गाइजहरू होइन लास्ट ट्रिप हो है, अब यो एकचोटिमा चाहिँ सकिन्छ। अरू चाहिँ आइसक्नुभयो, म फेरि ल्याउनु जाँदैछु। अनि अगाडि दाजु र देवा जानुहुँदैछ यहाँ अगाडि चाहिँ, म यहाँ पछाडि छु होइन। लास्ट ट्रिप तिनजनाले उठाइन्छ भनेर तिनजना जाँदैछौँ। यसले चाहिँ यही यो सकेपछि चाहिँ कुट्नु, अनि त्यो धानलाई छान्नु, बत्ताउनु, के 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 छ क्या अझै प्रोसेसहरू। धान काटिसकेपछि त्यसलाई उ गर्नु पऱ्यो होइन। खन्काउनु चाहिँ गाह्रो छ क्या गाइजहरू, धानको भात खानु चाहिँ सजिलो छैन है, लोकल धानको भात होइन। यस्तै छ, गाउँघरमा काम नगरी बस्नु पनि सकिँदैन होइन, काम नगरी खानु सकिँदैन, केही न केही गर्नै पर्छ खेतीहरू। अहिले चाहिँ बेलुका चाहिँ यस्तो छ है हाम्रो बेसीको भ्यू चाहिँ। अहिले बेलुका चाहिँ दामी हुन्छ क्या, मजाको भ्यू, मतलब भ्यू चाहिँ होइन, भ्यू त्यस्तै हो। यो शीतल काम गर्नु चाहिँ मजा हुन्छ, तर मलाई चाहिँ पसिना आइसक्यो होइन। यस्तै छ, मजा भइरहेको छ आज काम गर्नु। धेरै पछि काम गरिरहेको छु क्या म, लगभग एक महिना चाहिँ म कामै गरिनँ होला घरमा आएर। एक महिना पछि आउँदा पनि मलाई मजा लागिरहेको छ काम गर्नु चाहिँ आज। अरू बेला त लास्ट अल्छी लाग्थ्यो, कहिलेकाहीँ मात्र काम गर्नु चाहिँ मजा हुँदो रहेछ क्या, जहिले तहिले गर्नुभन्दा पनि कहिलेकाहीँ गर्दाखेरि चाहिँ अलिक मजा हुने क्या, त्यस्तो भइरहेको छ मलाई। अब चाहिँ यहाँ थोरै छ, हामी तिनजनाले उठाउनु पर्ने हुन्छ। यहाँनिर भएको थोरै धान। मेरो चाहिँ लास्ट भारी चाहिँ डेन्जर भयो क्या, यहाँ देख्न सक्नुहुन्छ है, यति ठुलो भयो कि अहिलेको भारी चाहिँ, लास्ट भारी चाहिँ होइन। यो बोकेर जानुपर्ने हुन्छ मैले चाहिँ माथिसम्म। टक्कै यहाँ राखौँ होइन, सक्छु कि सक्दिनँ है, तर यत्रो ठुलो भारी पनि। आमा। फाइनल्ली मैले चाहिँ भारी उठाइसकेँ होइन। यहाँ देख्न सक्नुहुन्छ यत्रो ठुलो भारी छ यो लास्टको चाहिँ, एकदमै खतरै भारी पऱ्यो होला होइन अहिलेसम्मको। यति देख्न सक्नुहुन्छ, देख्नु भएको छैन, क्यामेरामा आँटेको छैन ल मेरो भारी। अब चाहिँ हामी बत्ताउनु लागेको यसलाई होइन, यसको धुलो बत्ताएर चाहिँ बोरामा लगाएर लान्छौँ हामी। सब रेडी गरिसक्यौँ, नाङ्लोले बत्ताउँछौँ। यस्तो भइरहेको छ होइन।
तर त्यो सुनको भित्रै थियो अहिले त।
यहाँ बत्ताएर चाहिँ हामी लानुपर्ने हुन्छ धान।
छैन भाइ, त्यो फुलको छेउ नि पाती।
डबलै चोया बिसाएर हानिदिनु भएको, मारिहाल्नु भने त्यस्तो पाराले त सिरियसली हाल्नुभएको तपाईँले? ल ठिक छ। हामी चाहिँ अहिले धान बत्ताउने कार्यक्रम गर्दैछौँ है साथीहरू। अनि यहाँनिर सबैजना काम गर्नुहुँदैछ, म पनि काम गर्दैछु। यसरी हामी चाहिँ धान बत्ताउँछौँ। यहाँ त्यो माथिकोलाई चाहिँ बोरेसो कि के भन्छ, त्यहाँनिर चढेर चाहिँ धान झार्यो, अनि मुनि त्यसरी नाङ्लोले बत्ताउनु पर्छ यसरी। अनि त्यति चालेपछि चाहिँ घर लानुको लागि रेडी हुन्छ, बोरामा हालेर लगिन्छ त्यहाँदेखि होइन। त्यो छ एकदम छ। म चाहिँ यहाँ पराल ओसार्दैछु यसरी। अनि त्यति चालेपछि चाहिँ घर लानुको लागि रेडी हुन्छ, बोरामा हालेर लगिन्छ त्यहाँदेखि होइन। त्यो छ एकदम छ। म चाहिँ यहाँ पराल ओसार्दैछु। यो चाहिँ सेकेन्ड डे हो होइन, आज चाहिँ लास्ट, आज चाहिँ सबै टाकटुक सकिन्छ। यो खेतको पनि पराल ओसारिसक्यौँ, परो पनि गर्नु हुँदैछ। अहिले पराल लोड हुँदैछ यहाँनिर होइन, यहाँ अगाडि ठ्याक्कै त्यति भयो। अनि उता योभन्दा धेर छ क्या पराल, धान पनि हाल्यो यहाँ अलिकति, अनि त्यहाँ पर पनि छ धान, धान अब त्यहाँ लाउनुहुन्छ। त्यसपछि यहाँ लगाइसकेर फेरि पर लगेर पनि लाउनु पर्ने छ होइन। आज उठ्छ जस्तो लागेन, एक ट्र्याक्टरमा उठ्छ जस्तो लागेन धान पराल। जस अहिले लाइन्दैछ होइन, रात पनि पर्न आँट्यो, 4 बज्न आँटिसक्यो होइन, ढिलो पनि हुन्छ होला आज। आज चाहिँ लास्ट, आज चाहिँ 2 दिनको भ्लग भयो क्या, एकैचोटि आउँछ 2 दिनको भ्लग आज एकैचोटि भयो, त्यही हो होइन। सबकै मतलब बिट्टा सबको भइरहेको छ होइन, यहाँ पारी पनि देख्न सक्नुहुन्छ, त्यहाँनिर पनि भइरहेको छ होइन, उता पारी। अनि तल हुँदी पनि गर्दैछ गर्नु चाहिँ। यहाँ चाहिँ लोड हुँदैछ हाम्रो भारी चाहिँ। अट्यो।
सामान चाहिँ बिचमा परोस् न।
आँटिसक्यो नि। खै रामकुमारहरू।
ल अब चाहिँ हामी जानु लागेको है, त्यस्तो भइसकेको छ, खुट्टा यस्तो छ, के गर्नु। ल अब हामी चाहिँ लाग्यौँ है, अब इँटा पनि सक्यो, अलिकति पराल रह्यो, अब अर्कोचोटि लाने। आज जति सकेको चाहिँ लगेर गइयो। अहिले चाहिँ आज भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.